साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले इस्टिमेटिङ एन्ड कस्टिङ अन्तर्गतका 50वटा मल्टिपल चोइस क्वेसनहरू छलफल गर्नेछौँ। आजको भिडियो पार्ट 2 भिडियो रहेको छ। यसभन्दा अघि हामीले 1 देखि 50 सम्मका महत्त्वपूर्ण 50वटा प्रश्नहरू छलफल गरिसक्यौँ। आजको भिडियोमा रहेर चाहिँ हामीले 51 देखि 100 सम्मका मल्टिपल चोइस क्वेसनहरू चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि मैले यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याइरहेको छु। आउनुहोस् सुरु गरौँ प्रश्न नम्बर 51बाट। साथीहरू, प्रश्न नम्बर 51मा के भनेको छ? The actual size of standard modular brick as per IS code is भनेको छ। अब IS code अनुसार स्ट्यान्डर्ड मोडुलर ब्रिकको चाहिँ एक्चुअल साइज कति रहेको छ भनेर सोधेको छ। अब अप्सन दिएको छ 19 centimetre, 9 centimetre into 9 centimetre, 20 centimetre into 9 centimetre into 9 centimetre, 20 centimetre into 10 centimetre into 9 centimetre र 21 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर इन्टु 9 सेन्टिमिटर। यसमा के दिएको छ? लम्बाइ, चौडाइ र उचाइ दिएको छ। साथीहरू, IS code अनुसार स्ट्यान्डर्ड साइज अफ ब्रिक भनेको के हो? 19 into 9 into 9, that is option number A चाहिँ हाम्रो राइट एन्सर रहेको छ। 19 सेन्टिमिटर इन्टु 9 सेन्टिमिटर इन्टु 9 सेन्टिमिटर चाहिँ हाम्रो स्ट्यान्डर्ड ब्रिकको साइज रहेको छ। प्रश्न नम्बर 52मा the number of standard modular bricks to make 1 meter cube of masonry as per IS code. साथीहरू, IS code अनुसार कुनै पनि 1 मिटर क्युब मेसोनरी बनाउनको लागि कतिवटा मोडुलर ब्रिक्स चाहिँ आवश्यक पर्छ भनेर सोधेको छ। अप्सन दिएको छ 480, 500, 520 र 540। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी 500। कुनै पनि 1 मिटर क्युब ब्रिक वर्क अथवा मेसोनरी बनाउनको लागि चाहिँ हामीलाई 500 नम्बरवटा, 500वटा चाहिँ मोडुलर ब्रिक्सको आवश्यक पर्ने गर्दछ। प्रश्न number 53, the portion which is wrongly excavated by the contractor is to be filled with भनेको छ। साथीहरू, कुनै पनि कन्स्ट्रक्सन साइटमा चाहिँ कुनै पनि कन्ट्र्याक्टरले चाहिँ के गर्यो भन्दाखेरि कुनै पनि पोर्सन चाहिँ रङली एक्सकाभेट गरिदियो, चाहिने भन्दा बढी चाहिँ खनिदियो, एक्सकाभेट गरिदियो भने त्यो चाहिँ कस्तो मेटेरियलले फिल गर्नुपर्छ भनेर सोधेको छ। अप्सन दिएको छ the earth excavated from the same pit, the earth excavated from a borrow pit far away from the site, concrete as specified अनि ब्रिक मेसोनरी। साथीहरू, यस्तो अवस्थामा चाहिँ कुनै पनि कन्ट्र्याक्टरले रङली एक्सकाभेट गरिदियो भने कङ्क्रिट एज स्पेसिफाइडबाट चाहिँ त्यो बढी एक्सकाभेट गरेको पोर्सन चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ concrete as specified, option C. प्रश्न नम्बर 54मा in the analysis of rates what percentage of total cost is provided towards water charge भनेपछि वाटर चार्जको लागि चाहिँ हामीले कति पर्सेन्ट चाहिँ अफ बिल्डिङ कस्ट चाहिँ हामीले प्रोभाइड गर्छौँ भनेर सोधेको छ। अब अप्सन दिएको छ 5%, 7.5%, 1.5% र 10%। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी 1.5%। हामीले कुनै पनि कन्स्ट्रक्सनमा चाहिँ वाटर चार्जको लागि भनेर चाहिँ 1.5% अफ बिल्डिङ कस्ट चाहिँ छुट्याएका हुन्छौँ। त्यसै गरी क्वेसन नम्बर 55मा the volume of cement in one bag is भनेको छ। अप्सन दिएको छ 0.067 meter cube, 0.050 meter cube, 0.0347 meter cube र option D 0.025 meter cube. साथीहरू, volume of cement in one bag, one bag cement बराबर चाहिँ त्यसको भोल्युम चाहिँ कति हुन्छ मिटर क्युबमा भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ option C 0.0347 meter cube. अब यो चाहिँ हामीले कसरी पनि निकाल्न सक्छौँ भन्दा अब हामीलाई के थाहा छ, density equals to mass per unit volume भनेर थाहा छ। अब हामीले भोल्युम निकाल्नु पर्यो भनेपछि भोल्युम भनेको के भयो? मास पर युनिट डेन्सिटी। अब मास भनेको के छ? वान ब्यागमा सोधेको छ भनेपछि वान ब्याग बराबर 50 केजी हुन्छ, माथिपट्टि 50 भयो र तलपट्टि डेन्सिटी भनेको सिमेन्टको लागि कति हुन्छ? 1440 हुन्छ। तपाईँले यो फ्याक्टरलाई चाहिँ डिभाइड गर्नुभयो भने 0.0347 मिटर क्युब आउँदछ। त्यसै गरी क्वेसन नम्बर 56मा steel formwork can be use up to about dot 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 times. हामीले स्टिल फर्मवर्कलाई चाहिँ, स्टिलको फर्मालाई चाहिँ कति पटकसम्म चाहिँ हामीले युज गर्न सक्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ 35 पटक, 40 पटक, 45 पटक र 50 पटक। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी 50 पटक।
हामीले स्टिल फर्मवर्कलाई चाहिँ हामीले 50औं पटकसम्म चाहिँ युज गर्न सक्छौँ, त्यसपछि मात्र हामीले त्यसलाई रिप्लेस गर्नुपर्छ। 50 पटक प्रयोग गरिसकेपछि त्योभन्दा बढी चाहिँ हामीले कुनै पनि कन्स्ट्रक्सन साइटमा चाहिँ स्टिल फर्मवर्कलाई चाहिँ युज गर्न पाइँदैन। क्वेसन नम्बर 57मा the minimum number of hinge provided in door and window shutter should be भनेको छ। अप्सन दिएको छ 2 and 1, 2 and 2, 2 and 3, 3 and 2। साथीहरू हिन्ज भन्नाले अब हामीले कुनै पनि डोर र विन्डोको कुरा गरेको छ। साथीहरू मैले यसमा के बनाएँ भन्दाखेरि एउटा डोर बनाएँ र एउटा विन्डो बनाएँ है त। अब हिन्ज भनेको हाम्रो यो डोरको लागि, यो डोरको सटर भयो भने डोर विन्डोको, अब सटर केमा बस्छ भन्दाखेरि फ्रेम हुन्छ, फ्रेममा बस्छ। अब फ्रेममा चाहिँ हिन्ज भनेको यो सटरलाई यता अडाउनको लागि चाहिँ यो भित्र बाहिर रोटेट गराउनको लागि चाहिँ हिन्जले के गर्नुपर्छ, हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मिनिमम कति प्रोभाइड गर्नुपर्छ भनेर सोधेको छ। अब डोरको केसमा चाहिँ के हुन्छ, एउटा यहाँ हुन्छ, एउटा बिचमा हुन्छ र एउटा चाहिँ तलपट्टि हुन्छ। त्यसैले डोरमा चाहिँ 3टा हिन्ज चाहिन्छ भने विन्डोमा चाहिँ के हुन्छ, मिनिमम चाहिँ एउटा माथिपट्टि एउटा चाहिँ तलपट्टि गरेर दुईवटा हिन्ज चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी 3 and 2। डोरको लागि 3 चाहियो र विन्डोको लागि 2 नम्बर अफ हिन्ज चाहियो। त्यसैले यसको सही उत्तर रहेको छ option D 3 and 2। Question number 58मा when it is not specified the number of hold fast for a door frame is usually taken as भनेको छ। अब साथीहरू होल्ड फास्ट चाहिँ कुनै पनि डोर फ्रेमको लागि चाहिँ कतिवटा आवश्यक पर्छ भनेर सोधेको छ। अप्सन दिएको छ 2टा, 4वटा, 6वटा र 8वटा। साथीहरू होल्ड फास्ट भनेको के हो म सुरुमा त्यो बुझाउँछु। अब कुनै पनि एउटा डोर छ भने यसको डोरको साइडमा के हुन्छ, यतापट्टि आइदर ब्रिक वर्क हुन्छ, ब्रिक कुनै पनि वाल हुन्छ, अथवा अर्को साइडमा के हुनसक्छ, पिल्लर हुनसक्छ। यो डोरलाई चाहिँ हामीले आइदर पिल्लरमा अथवा ब्रिक वालमा चाहिँ के गर्नु पर्यो, फिक्स गर्नु पर्यो भने यसमा चाहिँ हामीले होल्ड फास्टको युज गर्नुपर्छ। होल्ड फास्ट भनेको यसलाई होल्ड गरेर राख्ने भनेपछि यो चाहिँ कति नम्बरमा प्रोभाइड गर्नुपर्छ भन्दाखेरि डोरको लागि यतापट्टि पनि 1 2 र यहाँ गरेर 3टा र यो साइडमा पनि के हुनुपर्छ 1 2 र यो तलपट्टि गरेर 3 भनेपछि टोटल कतिवटा चाहियो, 6वटा। 6वटा होल्ड फास्ट चाहिँ डोरको लागि मिनिमम पनि आवश्यक पर्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी 6वटा। क्वेसन नम्बर 59मा the building material brick absorb dot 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 heat than stone. अब यहाँ चाहिँ बिल्डिङ मेटेरियल ब्रिक र स्टोनको चाहिँ एब्जर्प्सनलाई चाहिँ कम्पेरिजन गरिएको थियो। अब ब्रिकले बढी एब्जर्ब गर्छ कि स्टोनले भनेर सोधेको छ। अप्सन दिएको छ more heat, less heat, equal heat, maybe less or more. साथीहरू जहिले पनि हाम्रो बिल्डिङ मेटेरियल ब्रिक चाहिँ बढी एब्जर्प्सन हुन्छ, ब्रिकको चाहिँ बढी एब्जर्प्सन क्यापासिटी हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ more heat. The building material brick absorb more heat than stone. स्टोनभन्दा चाहिँ बढी हिट चाहिँ त्यसले एब्जर्ब गर्छ। Question number 60, the specification for the hold fast are given in terms of भनेको छ। साथीहरू स्पेसिफिकेसन फर होल्ड फास्ट भनेको छ। अब होल्ड फास्ट भनेको के हो भनेर तपाईँले जानिसक्नुभयो। साथीहरू होल्ड फास्ट भनेर मैले यता फिगरमा दिएको छ र फिगरबाटै प्रष्ट छ, होल्ड फास्टहरू भनेको जहिले पनि फलामको हुन्छ। त्यसैले अब यसको स्पेसिफिकेसन भनेको जहिले पनि हामीले वेटमा गर्छौँ। त्यसैले यसको राइट एन्सर रहेको छ option B weight. Question number 61मा in the analysis of rates the profit and overhead for the contractor is generally taken as भनेको छ। अब रेट एनालाइसिसमा कन्ट्र्याक्टरको प्रोफिट एन्ड ओभरहेड चाहिँ एकमुष्ट कति दिइन्छ भनेर सोधेको छ। अप्सन दिएको छ 20%, 15%, 10% र 5%। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी 15%। 15% चाहिँ हामीले कन्ट्र्याक्टरको लागि ओभरहेड एन्ड प्रोफिट भनेर छुट्याइदिएका हुन्छौँ, रेट एनालाइसिसमै छुट्याइएको हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 15%। क्वेसन नम्बर 62मा the contractor tax is भनेको छ। कन्ट्र्याक्टर ट्याक्स कति हुन्छ? कुनै पनि कन्ट्र्याक्टरले साइटमा चाहिँ कन्स्ट्रक्सन वर्क गरे बापत सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यो ट्याक्स चाहिँ कति हो भनेको छ। अब अप्सन दिएको छ 1.5%, 2.5%, 5% र 3%। साथीहरू यसको सही उत्तर रहेको छ option A 1.5%। Contractor tax चाहिँ 1.5% हुन्छ। यो चाहिँ सम्झिनु होला।
त्यसै गरी अर्को वाटर चार्ज भन्ने छ। कन्स्ट्रक्सन साइडमा वाटर चार्ज पनि 1.5% नै हुन्छ, त्यो पनि सम्झिनु होला, धेरै पटक सोधिसकेको क्वेसन हो। क्वेसन नम्बर 63 मा the appropriate cost to the complete labour as a percentage of the total cost of the building is भनेको छ। अब कुनै पनि बिल्डिङ चाहिँ हामीले कम्प्लिट गर्नको लागि चाहिँ त्यसमा लेबर कस्ट भनेर हामीले चाहिँ टोटल कस्टको कति पर्सेन्ट चाहिँ लेबर कस्टमा हाम्रो जान्छ, लेबरहरूलाई तिर्दाखेरि चाहिँ खर्च हुन्छ, स्किल्ड लेबर, मिस्त्रीहरू, लेबरहरू हैन, यस्ता विभिन्न उसहरूमा चाहिँ हाम्रो कति पर्सेन्ट चाहिँ जान्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ 10%, 25%, 40% र 5%। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी 25%। हाम्रो लेबरको लागि जाने भनेको कति हो त? 25% अफ टोटल बिल्डिङ कस्ट। यो तपाईहरुले सम्झिनु होला। क्वेसन नम्बर 64 मा the annual periodic payments made for the repayment of the capital investment is known as भनेको छ। अब कुनै पनि हामीले इन्भेस्टमेन्ट गरेका हुन्छौँ, त्यसको रिपेमेन्ट गर्नको लागि अथवा त्यो इन्भेस्टमेन्ट चाहिँ कुनै पनि संस्थाबाट चाहिँ त्यो इन्भेस्टमेन्ट उठाउनको लागि हामीले चाहिँ एनुअल पेरियोडिक पेमेन्ट्स पे गरेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ annuity, depreciation, sinking fund, salvage value. साथीहरू यसको सही उत्तर रहेको छ एन्युटी, किनभने डिप्रिसिएसन भनेको भ्यालु घट्नु हो, यो हुन सक्दैन। सिङ्किङ फन्ड भनेको हामीले कुनै पनि स्ट्रक्चर चाहिँ पुरानो हुँदै गएपछि त्यसको लाइफको एन्डमा चाहिँ त्यसलाई रिप्लेसमेन्ट गर्नको लागि जम्मा गर्ने फन्ड भनेको हाम्रो सिङ्किङ फन्ड हो। र स्याल्भेज भ्यालु भनेको के हो भन्दाखेरि कुनै पनि बिल्डिङको त्यसको लाइफ पिरियडको एन्डमा जति त्यसको भ्यालु आउँछ त्यो भनेको त्यसको स्याल्भेज भ्यालु हुन्छ। त्यसैले अब यो तिनवटा अप्सनहरू हुनै सक्दैन र यसलाई हामीले के भनिन्छ? एन्युटी भनेर भनिन्छ। क्वेसन नम्बर 65 मा डिमोलिसन मिन्स भनेको छ। अब डिमोलिसन भनेको के हो? डिमोलिसन भनेको नेपालीमा हामीले के भनिन्छ? भत्काउनु, भत्काउनुलाई डिमोलिसन भन्छ। अब यहाँ अप्सन पढ्नुहोस्, same as dismantle, breaking of the structure, breaking of the structure with care, all of the above. Same as dismantle हुन सक्दैन। अब ब्रेकिङ अफ स्ट्रक्चर हो तर विथ केयर हो कि विथआउट केयर हो भन्ने कुरा भयो। अब डिमोलिसन भनेको भत्काउने, यत्तिकै हाफाजाडले चाहिँ भत्काउनेलाई चाहिँ हामीले डिमोलिसन भन्छौँ। त्यसैले विथ केयरवाला अप्सन चाहिँ यसमा लागू भएन। त्यसैले यसको सही उत्तर रहेको छ demolition means breaking of the structure. Question number 66 मा डिसमेन्टल मिन्स भनेको छ। डिसमेन्टल भनेको चाहिँ हामीले यो पनि भत्काउने नै हो, तर त्यो कुनै पनि स्ट्रक्चरमा चाहिँ काम लाग्ने कुराहरू छ भने त्यसलाई पार्ट पार्ट निकालेर चाहिँ एकदम केयरका साथ छुट्याउनुलाई चाहिँ के भनिन्छ? डिसमेन्टल भनिन्छ। त्यसैले अब अप्सन पढौँ, सेम एज डिमोलिसन हुन सक्दैन, ब्रेकिङ अफ the structure यो पनि हुन सकेन, breaking of the structure with care हो यो चाहिँ अब केयरका साथ चाहिँ हामीले कुनै पनि स्ट्रक्चरलाई चाहिँ ब्रेकअप गर्ने अथवा भत्काउने त्यो गरियो भने, छुट्याउने गरियो भने त्यसलाई चाहिँ हामीले डिसमेन्टल भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option C, breaking of the structure with care. Question number 67 मा the amount of money deposited along with the submission of tender is known as भनेको छ। अब हामीले कुनै पनि टेन्डर फर्म बुझाउने बेलामै, टेन्डर सबमिसन गर्ने बेलामा नै सर्टेन एमाउन्ट अफ मनी चाहिँ के गर्छौँ? डिपोजिट गरेर बुझाउनु पर्ने हुन्छ, डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो मनीलाई चाहिँ हामीले के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ security money, performance bond, retention money र अर्नेस्ट मनी। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी अर्नेस्ट मनी। कुनै पनि बिडर चाहिँ टेन्डर सबमिट गरिसकेपछि पछि चाहिँ उसले के नगरोस् भनेर भन्दाखेरि टेन्डरबाट हात नझिकोस् भनेर चाहिँ सर्टेन एमाउन्ट अफ मनी चाहिँ के गरिन्छ? डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले अर्नेस्ट मनी भनेर भन्छौँ। क्वेसन नम्बर 68 मा टेन्डर डज not contain भनेको छ। टेन्डरमा चाहिँ तलका मध्ये कुन चाहिँ कन्टेन हुँदैन भनेको छ। अब नोटिस त हाम्रो इन्क्लुड हुनै पर्यो, अब आइटम अफ वर्क पनि इन्क्लुड हुनै पर्यो, इस्टिमेटेड कस्ट पनि हाम्रो इन्क्लुड हुन पर्यो, तर आइटम रेट चाहिँ हाम्रो टेन्डरमा इन्क्लुड हुँदैन। त्यसैले यसको सही उत्तर रहेको छ option D item rate. Question number 69 मा which one area must be greater at any floor of a building भनेको छ।
अब कुनै पनि बिल्डिङको फ्लोरमा चाहिँ कुन एरिया चाहिँ सबैभन्दा धेरै हुनुपर्छ, धेरै हुन्छ भनेर सोधेको छ। अप्सन दिएको छ carpet area, plinth area, floor area, none of the above. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी प्लिन्थ एरिया। साथीहरू, कार्पेट एरिया भनेको चाहिँ कुनै पनि बिल्डिङमा चाहिँ लिभेबल अथवा युजेबल एरियालाई चाहिँ हामीले कार्पेट एरिया भन्छौँ। लिभेबल एरिया अथवा युजेबल एरिया मात्रै हुने भएपछि त्यो अफकोर्स थोरै हुने भयो। अब प्लिन्थ एरिया भनेको चाहिँ बिल्डिङको टोटल एरिया भनेको सबैभन्दा धेरै एरियालाई चाहिँ हामीले प्लिन्थ एरिया भन्छौँ र यसमा चाहिँ वालको थिकनेस पनि इन्क्लुड हुन्छ। तर फ्लोर एरिया भनेको चाहिँ प्लिन्थ एरियाबाट वालको प्लिन्थ एरियाबाट एरिया अकुपाइड बाई वाल, वालको एरिया घटाइयो भने बल्ल के आउँछ, फ्लोर एरिया आउँछ। त्यसैले यो दिएको अप्सनहरूमध्ये प्लिन्थ एरिया चाहिँ सबैभन्दा धेरै हुन्छ कुनै पनि फ्लोरमा बिल्डिङको। त्यसैले यसको सही उत्तर रहेको छ option B plinth area. Question number 70मा the value shown in the account book after allowing necessary depreciation is known as. कुनै पनि एकाउन्ट बुकमा चाहिँ कुनै पनि भ्यालुबाट चाहिँ त्यसको नेसेसरी डिप्रिसिएसन घटाएपछि बाँकी रहेको एमाउन्टलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ salvage value, book value, market value र रेटेबल भ्यालु। साथीहरू, यसको सही उत्तर रहेको छ बुक भ्यालु। हामीले कुनै पनि एकाउन्ट बुकमा चाहिँ नेसेसरी डिप्रिसिएसन घटाइसकेपछि आएको जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीले बुक भ्यालु भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ option B book value. Question number 71मा the gradual accumulation of amount by way of annual periodic deposits which is meant for the replacement of the structure at the end of its useful life period भनेको छ। साथीहरू, मैले अघि पनि भनेको थिएँ, कुनै पनि स्ट्रक्चरको चाहिँ युजफुल लाइफ सकिएपछि त्यसलाई रिप्लेसमेन्ट गर्ने उद्देश्यले हामीले सर्टेन एमाउन्ट अफ मनी चाहिँ के गरिन्छ, एनुअल बेसिसमा डिपोजिट गर्छौँ। के को लागि भन्दाखेरि कुनै पनि स्ट्रक्चरको रिप्लेसमेन्टको लागि त्यसको युजफुल लाइफ सकिएपछि हो। त्यस्तो एमाउन्टलाई चाहिँ हामीले सिङ्किङ फन्ड भनेर भन्छौँ। सिङ्किङ फन्ड, एसएफ भनेर मैले डिनोट गरेँ, त्यसलाई चाहिँ हामीले सिङ्किङ फन्ड भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option C sinking fund. Question number 72मा the value of the dismantle material less the cost of dismantling is called भनेको छ। अब कुनै पनि हामीले डिसमेन्टल गरियो भने स्ट्रक्चरबाट आएको त्यो मेटेरियल हुन्छ, त्यसको भ्यालु माइनस त्यो कस्ट अफ डिसमेन्टलिङ भनेको डिसमेन्टलिङ त्यो निकाल्नको लागि हामीलाई लगाएको चार्ज भनेको लेबर चार्जहरू होइन, त्यो दुईटा घटाएर आएको भ्यालुलाई चाहिँ हामीले के भन्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ scrap value, salvation value, rateable value, none of the above. साथीहरू, यस्तो डिसमेन्टल मेटेरियलको भ्यालुबाट कस्ट अफ डिसमेन्टलिङ घटाएर आएको भ्यालुलाई चाहिँ हामीले स्क्रैप भ्यालु भनेर भन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option A scrap value. Question number 73मा work charge establishment is भनेर सोधेको छ। अब वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ कति हुनुपर्छ भनेर सोधेको छ। अप्सन दिएको छ 1.5%, 2.5%, 3.5% र 5%। साथीहरू, यसको सही उत्तर रहेको छ option A 1.5%। Work charge establishment पनि हाम्रो 1.5% of total building cost हुने गर्दछ। त्यसैले यसको सही उत्तर रहेको छ 1.5%। यसलाई तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। क्वेसन नम्बर 74मा the excavation exceeding 1.5 meter in width and area 10 meter square with a depth not exceeding 30 centimeter is termed as भनेको छ। अब कुनै पनि एक्सकाभेसन जसमा चाहिँ 1.5 मिटर विड्थभन्दा बढी छ र एरिया पनि 10 मिटर स्क्वायरभन्दा बढी हुन्छ, तर डेप्थ चाहिँ के छ, लेस देन 30 सेन्टिमिटर छ, 30 सेन्टिमिटरभन्दा चाहिँ बढी एक्सिड गर्दैन भने त्यस्तो अवस्थाको एक्सकाभेसनलाई चाहिँ के भनिन्छ? अप्सन दिएको छ excavation, cutting, surface dressing, surface excavation. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी सर्फेस एक्सकाभेसन। यस्तो अवस्थाको एक्सकाभेसनलाई चाहिँ हामीले सर्फेस एक्सकाभेसन भनेर भन्दछौँ। अब क्वेसन नम्बर 75मा during the excavation of soil some portion is left without disturbing which is known as भनेको छ। अब एक्सकाभेसन गर्दाखेरि चाहिँ हामीले सम पोर्सन अफ सोइललाई चाहिँ डिस्टर्ब नगरिकन छोड्छौँ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ डेड म्यान, मोट्याम, Tell tale, all of the above. साथीहरू, यसको सही उत्तर रहेको छ option D, all of the above. कुनै पनि पोर्सन छोडिन्छ भने त्यसलाई चाहिँ हामीले डेड म्यान पनि भनेर भन्छौँ, मोट्याम पनि भन्छौँ र टेल टेल पनि भनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option D, all of the above. Question number 76, the quantity of work of any item which is the output of a skilled labour in a day is known as भनेको छ। अप्सन दिएको छ basic work, daily work, target work, task work. साथीहरू, कुनै पनि एउटा स्किल लेबरले चाहिँ एक दिनभरिमा दिने आउटपुटलाई चाहिँ हामीले के भनिन्छ? टास्क वर्क भनेर भनिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option D, task work. Estimation कस्टिङमा चाहिँ यस्ता विभिन्न टर्महरू छ है साथीहरू, त्यसको डिफिनेसन पढ्नुभयो भने चाहिँ त्यसको सजिलैसँग हजुरले एन्सर चाहिँ टिक लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 77मा if the payment of annuity begins after some years in future it is known as भनेको छ। यदि कुनै पनि एन्युटीको पेमेन्ट चाहिँ कति बेला सुरु भयो भन्दाखेरि आफ्टर सम इयर्स इन फ्युचरबाट बल्ल सुरु भयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ? Defer annuity, delay annuity, readjusted annuity अथवा रेगुलेटेड एन्युटी। साथीहरू, कुनै पनि एन्युटी चाहिँ आफ्टर सम इयर्स इन फ्युचरबाट सुरु हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले एन्युटीलाई डिफर एन्युटी भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए, डिफर एन्युटी। त्यसै गरी यदि कुनै पनि एन्युटी चाहिँ at the beginning of the इयरबाट सुरु हुन्छ भने त्यसलाई चाहिँ हामीले एन्युटी ड्यू भनेर भन्दछौँ। यो पनि तपाईँहरूले सम्झिनु होला, सोध्न सक्छ। के भनिन्छ? Annuity due. यदि कुनै पनि इयरको बिगिनिङबाट चाहिँ हामीले एन्युटी सुरु गर्छौँ भने त्यसलाई चाहिँ एन्युटी ड्यू भनेर भनिन्छ। क्वेसन नम्बर 78मा the document showing the account of work done or supply of material including the particulars and quantities भनेको छ। अब एकातिर पार्टिकुलर्स छ र अर्कोतिर के छ? सप्लाई गरेको अथवा कुनै पनि वर्क डन गरेको उसको क्वान्टिटी छ भने यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। एकतिर पार्टिकुलर हुनु पर्यो, एकतिर क्वान्टिटी हुनु पर्यो। जस्तै यतापट्टि के छ? पार्टिकुलरमा ब्रिक भनेर भयो, यतापट्टि चाहिँ 200 नम्बर, त्यसै गरी यतापट्टि सिमेन्ट, यतापट्टि 10 बोरा 10 ब्याग भनेर हो। यस्तो खालेलाई चाहिँ हामीले के भन्छौँ भनेर सोधेको छ। अप्सन दिएको छ bill, voucher, balance sheet, none of the above. साथीहरू, यसरी पार्टिकुलर र क्वान्टिटिज दिएको डकुमेन्टलाई चाहिँ हामीले बिल भनेर भन्छौँ। Option A bill. Question number 79मा the unit of PVC pipe used in water supply pipeline is भनेको छ। अब कुनै पनि हामीले वाटर सप्लाई पाइपलाइनमा युज गरिने पिभिसी पाइपको चाहिँ युनिट के रहेको छ भनेर सोधेको छ। अब अप्सन दिएको छ quintal, cumec, metre, none of the above. साथीहरू, कुनै पनि वाटर सप्लाई पाइपलाइनमा चाहिँ हामीले पाइपलाइनहरूको युनिट अथवा पेमेन्ट चाहिँ कसरी गर्छौँ भन्दाखेरि अब रनिङ मिटरमा गरिन्छ। रनिङ मिटर अथवा यहाँ अप्सनमा के दिएको छ? मिटर दिएको छ। त्यसैले यसको सही उत्तर रहेको छ option C, metre. Question number 80मा the amount of capital required to be invested to receive a net annual income as an annuity of Rs 1 at certain rate of interest is called भनेको छ। अप्सन दिएको छ years capital, years interest, years purchase, all of the above. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी, इयर पर्चेज। अब क्वेसन नम्बर 81मा the specification of works is required only when the work is carried out by भनेको छ। अब हामीलाई स्पेसिफिकेसन चाहिँ कस्तो अवस्थामा आवश्यक पर्छ, कसले वर्क क्यारी गरेको बेलामा, कसले वर्क गरेको बेलामा भनेर सोधेको छ। अब अप्सन दिएको छ contractor, muster roll, users committee, all of the above. साथीहरू, हामीले चाहे जुनसुकैले काम गरोस् होइन, स्पेसिफिकेसन is must. Specification चाहिँ हामीलाई जुनसुकै अवस्थामा पनि चाहिन्छ, कुनै पनि क्वालिटी मेन्टेन गर्नको लागि र विभिन्न कुराहरूको लागि चाहिँ हामीलाई स्पेसिफिकेसन चाहिँ एकदमै आवश्यक पर्छ। त्यसैले हाम्रो यसको सही उत्तर रहेको छ option D, all of the above. Question number 82मा which of the following factors is a reason for the need to provide for contingency in the cost estimate of project? कुन चाहिँ फ्याक्टरले गर्दा चाहिँ हामीले कन्टिन्जेन्सी प्रोभाइड गर्न सक्छौँ, प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। अब कन्टिन्जेन्सी भनेको के हो त भन्दाखेरि कुनै पनि बिल्डिङको इस्टिमेट गर्दाखेरि चाहिँ हामीले त्यो एमाउन्ट चाहिँ हामीले छुट्याएको हुँदैनौँ, तर काम गर्दै जाँदाखेरि चाहिँ विभिन्न अनसर्टेन्टीहरूले गर्दाखेरि चाहिँ अनफोर्सिनहरू नदेखिने कस्टहरू चाहिँ आउँछ। हो, त्यस्तो खाले कस्टहरूलाई चाहिँ हामीले कन्टिन्जेन्सीमा राखिन्छ। त्यस्तो खाले कस्टहरूलाई चाहिँ हामीले कन्टिन्जेन्सी भनिन्छ। अब यसको निड भनेको के हो भनेर दिएको छ option unreliability, uncertainty, under estimation, unstable market. साथीहरू, मैले भनिसकेँ डेफिनेसनमै अनसर्टेन्टीको कारणले गर्दाखेरि चाहिँ कन्टिन्जेन्सी देखा पर्ने गर्छ। त्यसैले यसको सही उत्तर रहेको छ option B uncertainty. Question number 83मा the value of structure without being dismantle at the end of its utility period is known as भनेको छ। कुनै पनि स्ट्रक्चरको भ्यालु त्यसलाई चाहिँ डिसमेन्टल नगरिकनको भ्यालु जति आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ भनेको छ। अब अप्सन दिएको छ scrap value, salvage value, market value अथवा बुक भ्यालु। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी स्याल्भेज भ्यालु। हामीले कुनै पनि बिल्डिङलाई चाहिँ डिसमेन्टल नगरिकन त्यसको युजफुल लाइफको अन्त्यमा चाहिँ हामीले त्यसलाई बिक्री गर्छौँ अनि सर्टेन भ्यालु आउँछ त्यसको भने त्यसलाई चाहिँ हामीले स्याल्भेज भ्यालु भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी स्याल्भेज भ्यालु। अब क्वेसन नम्बर 84मा bill of quantities are prepared by भनेको छ। अब बिल अफ क्वान्टिटी कसले बनाउँछ? अप्सन दिएको छ quantity surveyors, vendors, geodetic surveyor अथवा सप्लायर्स। साथीहरू, यसको सही उत्तर रहेको छ option A quantity surveyor. Quantity सर्वेयरले चाहिँ बिल अफ क्वान्टिटिज बनाउने गर्दछ। क्वेसन नम्बर 85मा the method of calculation of quantity is भनेको छ। अब हामीले तलका मध्ये कुन चाहिँ मेथड चाहिँ क्यालकुलेसन अफ क्वान्टिटी निकाल्नको लागि चाहिँ प्रयोग गर्छौँ भनेर सोधेको छ। अब अप्सन दिएको छ long wall method, short wall method, long and short wall method, none of the above. साथीहरू, यसको सही उत्तर रहेको छ option C long and short wall method. जहिले पनि लङ वाल र सर्ट वाल चाहिँ सँगै नै आउने गर्दछ। जस्तै कुनै पनि यो बिल्डिङको लेआउट छ भने अब यो लेन्थ वाइज चाहिँ हामीले के भनिन्छ, यसलाई लङ वाल भनिन्छ र यसको विड्थ वाइज चाहिँ हामीले सर्ट वाल भनिन्छ। त्यसैले लङ वाल र सर्ट वाल चाहिँ कहिले पनि छुट्टा छुट्टै हुँदैन। Long and short wall method चाहिँ हामीले कुनै पनि क्वान्टिटीको क्यालकुलेसनको लागि युज गर्ने मेथड रहेको छ। क्वेसन नम्बर 86मा the amount of contingency is limited to भनेको छ। हामीले कन्टिन्जेन्सीलाई चाहिँ कति पर्सेन्टमा चाहिँ हामीले लिमिट गरेका छौँ भनेर सोधेको छ। अप्सन दिएको छ 3%, 5%, 10% र 15%। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी 5%। 5% अथवा 5% चाहिँ हाम्रो कन्टिन्जेन्सी चाहिँ लिमिट गरिएको छ। त्यसै गरी यदि फिजिकल कन्टिन्जेन्सी अथवा प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सीलाई चाहिँ कतिमा लिमिट गरिन्छ भनेर सोध्यो भने त्यो चाहिँ कति हुने गर्छ साथीहरू? 10% हुने गर्छ। फिजिकल कन्टिन्जेन्सी अथवा प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी कति हुने गर्दछ? 10% हुने गर्दछ। क्वेसन नम्बर 87मा annual rent is generally fixed at dot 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 value of building भनेको छ। अब हामीले कुनै पनि बिल्डिङको भ्यालुएसन गरिन्छ र सर्टेन भ्यालु आउँछ। अब रेन्ट चाहिँ त्यसको कति पर्सेन्ट फिक्स गर्छौँ भनेर सोधेको छ। अब रेन्ट भनेको 1 to 2% हो कि 2 to 5% हो कि 5 to 10% हो कि 10 to 25% हो। साथीहरू, एनुअल रेन्ट चाहिँ जेनरली हामीले 5 to 10% of value of building भनेर हामीले एसाइन गरेका हुन्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option C 5 to 10% value of building. Question number 88, skirting of wooden floor is measured in भनेको छ। अब स्कर्टिङ अफ वुडन फ्लोरलाई चाहिँ हामीले कुन युनिटमा नापिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ square meter, cubic meter, running meter, none of the above. साथीहरू, स्कर्टिङलाई चाहिँ हामीले जहिले पनि रनिङ मिटरमा नापिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ option C running meter. Question number 89मा norms are use to भनेको छ। अब नर्म्स चाहिँ हामीले के को लागि युज गर्छौँ? प्रिपेयर रेट एनालाइसिस हो कि कम्पेयर कस्ट इस्टिमेट हो कि प्रिपेयर स्पेसिफिकेसन हो कि अल अफ the above हो। साथीहरू, नर्म्स भनेको हामीले जहिले पनि के को लागि युज गर्छौँ भन्दाखेरि रेट एनालाइसिसको लागि युज गर्छौँ। आरइटी रेट एनालाइसिसको लागि हामीले नर्म्स युज गर्ने गर्छौँ। त्यसैले यसको सही उत्तर रहेको छ option A prepare rate analysis. Norms जहिले पनि रेट एनालाइसिस प्रिपेयर गर्नको लागि युज हुन्छ। क्वेसन नम्बर 90मा key components of norms prepared for the rate analysis of works may not include with the quantity of भनेको छ। अब हामीले कुनै विभिन्न अब हामीले कुनै पनि नर्म्स युज गरेर चाहिँ रेट एनालाइसिस तयार गर्छौँ। त्यसमा रेट एनालाइसिसमा चाहिँ कुन कुनको रेट चाहिँ इन्क्लुड गरेको हुन्छ, कुन कुन इन्क्लुड गरेको हुन्न भनेर हामीले थाहा पाउनुपर्छ। अब यहाँ के सोधेको छ, कुन चाहिँको चाहिँ इन्क्लुड हुँदैन भनेर सोधेको छ। अब लेबरको इन्क्लुड हुन्छ, मेटेरियलको कस्ट पनि इन्क्लुड हुन्छ र इक्विपमेन्टको पनि कस्ट इन्क्लुड हुन्छ, तर त्यहाँ लाग्ने इस्टाब्लिसमेन्ट कस्ट चाहिँ हाम्रो रेट एनालाइसिसमा इन्क्लुड हुँदैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी, इस्टाब्लिसमेन्ट कस्ट। साथीहरू, इस्टाब्लिसमेन्ट कस्ट चाहिँ हाम्रो रेट एनालाइसिसमा चाहिँ इन्क्लुड हुँदैन। Question number 91, which of the following is a type of contract specification भनेर सोधेको छ। हामीले कन्स्ट्रक्सनमा, बिल्डिङ कन्स्ट्रक्सनमा कन्ट्र्याक्ट स्पेसिफिकेसनमा चाहिँ तलका मध्ये चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। Technical specification, standard specification, design specification अथवा प्रोडक्ट स्पेसिफिकेसन। साथीहरू, हामीले कन्ट्र्याक्ट गर्दाखेरि जहिले पनि युज गर्ने भनेको टेक्निकल स्पेसिफिकेसन हो। त्यसैले यसको सही उत्तर रहेको छ technical specification is a type of contract specification. Question number 92, the provision for overhead and profit in the rate analysis is generally भनेको छ। अब यसलाई चाहिँ तपाईहरुले कमेन्ट गर्नु होला है त, अघि पनि आइसकेको क्वेसन हो यो। कुनै पनि कन्ट्र्याक्टरको ओभरहेड एन्ड प्रोफिटलाई चाहिँ रेट एनालाइसिसमा कति पर्सेन्टको प्रोभिजन राखिएको छ? अप्सन दिएको छ 5%, 10%, 15% अथवा 20%। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी 15%। 15% चाहिँ कन्ट्र्याक्टरको ओभरहेड एन्ड प्रोफिटको प्रोभिजन रहेको छ। अब क्वेसन नम्बर 93 मा the amount provision for tools and plants on earthwork excavation item in norms for rate analysis भनेको छ। अब हामीले कुनै पनि अर्थवर्कको काम गर्दाखेरि टुल एन्ड प्लान्टको लागि चाहिँ कति पर्सेन्टको चाहिँ प्रोभिजन गरिएको छ, छुट्याइएको छ भनेर सोधेको छ। अब अप्सन दिएको छ 3% of material, 3% of labour, 5% of material, 5% of labour. साथीहरू, यसको सही उत्तर रहेको छ option B 3% of labour. कुनै पनि एक्सकाभेसनमा टुल्स एन्ड प्लान्ट्सको लागि चाहिँ 3% अफ लेबर भनेर हामीले छुट्याइन्छ। इस्टिमेटमा हामीले 3% अफ लेबर लेखिन्छ। क्वेसन नम्बर 94 मा which of the following can not be considered as engineering estimate. तलका मध्ये कुन चाहिँ इन्जिनियरिङ इस्टिमेटको रूपमा चाहिँ हामीले लिन सकिँदैन भनेर सोधेको छ। अप्सन दिएको छ plinth area estimate, item rate estimate, I estimate, preliminary estimate. साथीहरू, preliminary estimate, item rate estimate र प्लिन्थ एरिया इस्टिमेट चाहिँ सम्पूर्ण के हो? इन्जिनियरिङ इस्टिमेट हो। तर I estimate भनेको आँखाले देखेको भरमा गर्ने इस्टिमेट भनेको यो इन्जिनियरिङ इस्टिमेट होइन। त्यसैले यसको सही उत्तर रहेको छ option C, I estimate can not be considered as engineering estimate. Question number 95 मा what is the defect liability period in construction norms for rate analysis. अब डिफेक्ट लायबिलिटी पिरियड भन्ने हुन्छ कन्स्ट्रक्सनमा। कुनै पनि कन्स्ट्रक्सन कम्प्लिट सकेपछि कम्प्लिसन गरेको मितिबाट 12 महिना अथवा 1 वर्षभित्रमा चाहिँ कुनै पनि डिफेक्ट आयो भने चाहिँ त्यो चाहिँ डिफेक्ट लायबिलिटी पिरियड हुन्छ। त्यसमा चाहिँ कन्ट्र्याक्टर के हुन्छ, लायबल हुन्छ त्यो सम्पूर्ण मेन्टेनेन्सहरू गरिदिनको लागि। त्यसलाई चाहिँ हामीले डिफेक्ट लायबिलिटी पिरियड भन्छौँ। त्यो चाहिँ कति ड्युरेसनको हुन्छ साथीहरू? 12 महिना अथवा 1 वर्षको पिरियड हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 1 इयर। तपाईँहरूलाई अप्सनमा 12 मन्थ पनि दिन सक्छ, जुन अप्सन आउँछ त्यसैमा टिक लगाउनु होला, 12 मन्थ अथवा 1 इयर। अब क्वेसन नम्बर 96 मा which of the following is known as general overhead भनेको छ। अब तलका मध्ये कुन चाहिँलाई चाहिँ हामीले जेनरल ओभरहेडको रूपमा लिइन्छ भनेर सोधेको छ। अब अप्सन दिएको छ losses on advance, interest on investment, travelling expenses, amenities to the labour. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी ट्राभलिङ एक्सपेन्सेस। हामीले ट्राभलिङ एक्सपेन्सलाई चाहिँ हामीले जेनरल ओभरहेडको रूपमा लिइन्छ। क्वेसन नम्बर 97 मा a fixed stipulated sum of penalty payable by the contractor having certain relationship with real damage is known as भनेको छ। साथीहरू, कुनै पनि ड्यामेज चाहिँ रियल ड्यामेजसँग चाहिँ त्यसको रिलेसनसिप छैन भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, लिक्विडेटेड ड्यामेज भनेर भनिन्छ। यदि रिलेसनसिप छैन भने चाहिँ लिक्विडेटेड ड्यामेज भनेर भनिन्छ त्यस्तो खाले ड्यामेजलाई। यदि कुनै पनि ड्यामेजको चाहिँ रियल ड्यामेजसँग चाहिँ सर्टेन रिलेसनसिप छ भने त्यसलाई चाहिँ हामीले अनलिक्विडेटेड ड्यामेज भनेर भनिन्छ। त्यसैले अब यसमा के भनेको छ भन्दा having certain relationship with real damage, अब रियल ड्यामेजसँग चाहिँ रिलेसनसिप छ भने त्यसलाई चाहिँ हामीले अनलिक्विडेटेड ड्यामेज भनेर भन्दछौँ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी अनलिक्विडेटेड ड्यामेज। यदि यसैमा के भन्यो भने having no relationship with real damage भन्यो भने रियल ड्यामेजसँग कुनै पनि रिलेसनसिप छैन भने त्यसलाई चाहिँ हामीले लिक्विडेटेड ड्यामेज भनेर भन्दछौँ। क्वेसन नम्बर 98 मा the value of property or structure becomes less by its becoming out of date in style is known as भनेको छ। कुनै पनि प्रोपर्टीको अथवा स्ट्रक्चरको चाहिँ अब out of date in style भएर चाहिँ त्यसको भ्यालु घट्दै जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ scrap value, salvation value, junk value, obsolescence। साथीहरू आउट अफ डेट इन स्टाइलबाट चाहिँ भ्यालु घट्छ भने त्यसलाई चाहिँ हामीले अब्सोलेसेन्स भनिन्छ। अथवा यसलाई चाहिँ विभिन्न टेक्नोलोजीहरू नयाँ नयाँ आइसकेपछि ओल्ड टेक्नोलोजीबाट बनेका स्ट्रक्चरहरूको चाहिँ युज के हुन्छ बिस्तारै घट्दै जान्छ, भ्यालु घट्दै जान्छ, त्यसलाई चाहिँ हामीले अब्सोलेसेन्स भनेर भन्दछौँ। क्वेसन नम्बर 99 मा the approximate weight of 1 cubic meter of sand भनेर सोधेको छ। अब कुनै पनि 1 क्युबिक मिटर स्यान्डको चाहिँ वेट कति हुन्छ एप्रोक्सिमेटली भनेको छ। अप्सन दिएको छ 800 kg, 1600 kg, 2400 kg र 3200 kg। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी 1600 kg। किनभने कुनै पनि स्यान्डको डेन्सिटी चाहिँ कतिको रेन्जमा हुन्छ साथीहरू, 1600 को रेन्जमा हुन्छ। 1600 केजी पर मिटर क्युब चाहिँ स्यान्डको डेन्सिटी हुन्छ। भनेपछि 1 मिटर क्युब बराबरको वेट चाहिँ कति भयो, एप्रोक्सिमेटली 1600 केजी भयो। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 1600 केजी। त्यसरी क्वेसन नम्बर 100 मा the approximate weight of 1 cubic meter of mild steel। अब माइल्ड स्टिल सोधेको छ एमएस। अब यसको चाहिँ 1 मिटर क्युबको बराबर कति वेट हुन्छ। अब माइल्ड स्टिलको डेन्सिटी कति रहेको छ साथीहरू, 7850 kg per meter cube, kg per meter cube भनेपछि 1 मिटर क्युब बराबर त्यसको एप्रोक्सिमेट वेट कति हुन्छ, 7850 केजी हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी 7850 केजी। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र आगामी भिडियोमा हामी यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। अब कुन टपिकमा तपाईहरुले भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।